सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरूलाई आउँदै गरेको नागपञ्चमीको पावन समयमा नागपञ्चमीको दिन हामीले नागको पूजा कसरी गर्नुपर्छ, नागलाई के चढाउन हुन्छ अनि के चढाउन हुँदैन, नागको पूजा आमा दिदी बहिनीहरूले गर्न मिल्छ कि मिल्दैन, नाग ढोकामै टाँस्ने गरेका छौँ, किन ढोकामा टाँस्ने, यदि हजुरहरू मध्ये कसैलाई काल सर्प दोष छ, नागदोष छ, यदि भूमिमा नागको बास छ भने यहाँहरूले के कसरी अगाडि बढ्नुपर्छ, अनि जीवनमा धेरै सङ्घर्ष धेरै दुःख गरेर कमाएको केही रकम हुन्छ, जग्गा किनेका हुन्छौँ, त्यो जग्गाको शिलान्यास गर्दा अलिकति गल्ती गर्यौँ भने त्यसले धेरै पश्चाताप हामीलाई हुन्छ। खन्ने बेलामा कुन कुराको ध्यान दिनुपर्छ, कुन महिनामा नागको शिर कुन दिशातर्फ हुन्छ, नाग देवतालाई के प्रिय लाग्छ अनि नाग देवतालाई के चाहिँ चढाउनु हुँदैन भन्ने बारेमा लगायत हजुरहरूको मनमा उब्जिएका धेरै प्रश्नहरूको उत्तर लिएर म हजुरहरूमाझ उपस्थित भएको छु विशेष जानकारी दिनको लागि आचार्य वेद प्रकाश। हजुरहरूले भिडियोलाई पुरा अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हजुरहरूले मैले भनेका कुराहरू केही बुझ्नु भएन भने कृपया कमेन्ट मार्फत अथवा फोन नम्बरमा सम्पर्क गरेर पनि हजुरहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। मैले हजुरहरूको कमेन्टको रिप्लाईको माध्यमबाट सबै कुराको जानकारी गराउनेछु। नागलाई हामीले किन देवता मान्ने त भन्दा नमोस्तु सर्पेभ्यो, वेदमा साक्षात के लेखिएको छ भने सर्पलाई नमस्कार गरिएको छ। जुन नाग देवतालाई भगवान विष्णुले आफ्नो शयन स्थान बनाउनु भयो, जुन नाग देवतालाई भगवान शिवले आफ्नो गलामा हार बनाउनु भयो, जुन नाग देवताको शिरमा भगवान श्रीकृष्णले पाउ राख्नुभयो, ती नाग सामान्य नाग होइनन्, ती नाग सामान्य जीव होइनन्, ती नाग त साक्षात भगवान स्वरूप नै हुन्। त्यसै कारणले त वेद भगवानले नमोस्तु सर्पेभ्यो भन्नुभयो। सर्पहरूका विशेष राजा, सबै सर्पहरूलाई नाग देवताहरूलाई मेरो नमन छ भन्नुभयो। वेद हुँदै, पुराण हुँदै, सबै सतग्रन्थ अनि सतशास्त्र हुँदै नाग देवताको वर्णन गरेको पाइन्छ। त्यस कारणले गर्दा हामीले पनि श्रद्धा, भक्ति अनि विश्वासको साथमा नाग देवताको पूजा गर्नुपर्छ। हजुरहरूलाई थाहा छ, समुद्र मन्थन भएको बेलामा डोरी के को बनाइएको थियो? नागको बनाइएको थियो नि। जब समुद्र मन्थन सकियो तब तिनै नाग देवतालाई देवताहरूले वरदान दिनुभएको थियो। त्यही वरदानको कारणले गर्दा पनि आज नाग देवताहरूको घर घरमा पूजा भइरहेको छ, जय जयकार भइरहेको छ। हामीले पनि श्रद्धा, भक्ति, विश्वासको साथमा नाग देवताको पूजा गर्नुपर्छ भनेर बताइयो। नागपञ्चमीको दिन नाग देवताको पूजा गर्ने हो भने हजुरको भूमिमा भएको नागवासको, यसै गरी हजुरको चिना कुण्डलीमा भएको कालसर्प दोष, यसै गरी नागदोष यदि परिवारमा परेको छ भने नागपञ्चमीको दिन श्रद्धा, भक्ति, विश्वासको साथमा अनि विधि विधानको साथमा हजुरले नाग देवताको पूजा गर्नुभयो भने सबै दोषबाट हजुरलाई छुटकारा मिल्छ। यसमा कुनै पनि शङ्का छैन अनि सन्देह छैन। आमा दिदी बहिनीहरूले पनि नागको पूजा गर्न मिल्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। तर पुरानो भनाइ चाहिँ के छ भने छोरी मान्छेले नागको पूजा नगर्नु भन्नुहुन्छ धेरै जसो गुरुहरूले। तर मैले शास्त्रमा प्रमाण भेटेको छैन, त्यस कारणले गर्दा मैले जानकारी दिँदा चाहिँ हजुरहरूको मनमा श्रद्धा छ, नागप्रति अथाह प्रेम छ भने हजुरहरूले नागपञ्चमीको दिन नागको पूजा गर्न सक्नुहुन्छ। यदि हजुरहरूको परिवारमा दाजुभाइ अथवा आफ्नो श्रीमान परिवारको कोही सदस्य पुरुष हुनुहुन्छ भने उहाँहरूसँग मिलेर पनि हजुरहरूले नागको पूजा गरेर अघि बढ्न सक्नुहुनेछ। अब नाग देवतालाई के चढाउनु हुँदैन त अनि के चढाउनु पर्छ त, नाग देवतालाई के प्रिय छ त भन्ने सन्दर्भमा नाग देवतालाई रातो कपडा, रातो अक्षता, रातो चन्दन, रातो फुल नचढाउनु होला भुलेर पनि, किनभने नागलाई यो कुरो प्रिय लाग्दै लाग्दैन। अनि नागदेवतालाई के चढाउने त भन्दा नागदेवतालाई काँचो दुध चढाउनु होला, अनि दुबो चढाउनु होला, सेतो फुल चढाउनु होला, सेतो अक्षता पनि चढाउन सक्नुहुन्छ, अनि चन्दन चढाउनु होला। किनभने नागदेवतालाई शीतलताको प्रतीक मानिएको छ। जब भगवान भोलेनाथले विष पिउनु भएको थियो त्यति बेला उहाँको कण्ठ एकदमै जलिरहेको बेलामा भगवान भोलेनाथले नागहरूलाई ल्याउनु भयो र आफ्नो गलामा लगाउनु भयो। भुजगेन्द्र हारम, भुजङ्गहरूलाई चाहिँ हार बनाउनु भयो।
थाहा छ नि हजुरहरूलाई, नागलाई नै भगवान भोलेनाथले गलामा लगाउनु भयो शीतलता पाउनको लागि। त्यस कारणले गर्दा नाग देवतालाई तताएको दुध भुलेर पनि नचढाउनु होला, काँचो दुध चढाउनु होला। यसो त विज्ञानले के बताएको छ भने नागले दुध पचाउन सक्दैनन्, दुध नचढाउनु भनेको छ। तर पनि हाम्रो धर्मशास्त्र अनि ग्रन्थ हुँदै जुन कुरो लेखिएको छ त्यस कारणले गर्दा काँचो दुध हजुरहरूले चढाउन सक्नुहुन्छ। अनि नागपञ्चमीको दिन यहाँहरूले नाग नागिनको प्रतिमा लिएर आउन सक्नुहुन्छ, नागको फोटो लिएर आउन सक्नुहुन्छ अनि नागको बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। नाग देवताको पूजा गर्नाले नपाइने कुरा केही पनि छैन, सबै कुरा सजिलैसँग हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यस कारणले गर्दा पनि नागपञ्चमीको दिन बडो श्रद्धा भक्तिको साथमा बिहान सबेरै उठेर स्नान गरेर हजुर पवित्र भएर सूर्य अर्घ्य दिएर आफ्नो घरको दैनिक पूजा गरेर नागको पूजा गर्न अघि बढ्नुपर्ने हुन्छ हजुर। अब नाग पूजा कसरी गर्ने त, यसको विधि विधान के हो भन्ने बारेमा त मैले हजुरहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। यसै गरी नागको शिर कुन महिनामा कुन दिशामा हुन्छ यसको विषयमा बताउन अति आवश्यक छ। हामीले जीवनमा धेरै दुःख गरेर, धेरै मेहनत गरेर, धेरै सङ्घर्ष गरेर केही पैसा कमाएका हुन्छौँ। त्यो पैसा जग्गामा लगाउँछौँ, जग्गा किन्छौँ। पहिलो नम्बरमा भूमिको विचार गरेर जग्गा किन्नु भनेर बताइएको छ। जग्गा किन्छौँ, जग्गा किनिसकेपछि त्यही भूमिमा घर बनाउनु पर्छ। घर बनाउँदाखेरि यो दोष अनि यो गल्ती गर्यौँ भने हामी त्यो घरमा बस्दा हाम्रो मन कहिल्यै पनि शान्ति हुँदैन, मनमा अशान्ति पैदा भइरहन्छ, त्यो घरमा बस्न मन लाग्दैन भनेर बताइएको छ। त्यस कारणले गर्दा नागको शिरको ज्ञान बुझेर मात्रै हजुरहरूले जग हाल्ने अथवा नागको पूजा गर्ने अथवा वास्तुको पूजा गर्ने, नागको शिर कुन दिशामा छ भन्ने बुझेर मात्रै हजुरहरूले जग हालेर घर बनाउनको लागि शिलान्यास गरेर प्रारम्भ गर्नुभयो भने हजुरहरूको लागि एकदमै राम्रो हुन्छ। अब म चर्चा गर्दैछु कुन महिनामा नागको शिर कता फर्किएको हुन्छ अनि हामीले कता खन्नुपर्छ त भन्ने बारेमा जानकारी गराउँछु। भदौ, असोज, कार्तिकमा नागको शिर पूर्व फर्किएको हुन्छ। यसै गरी मङ्सिर, पुस, माघमा नागको शिर दक्षिण फर्किएको हुन्छ। फागुन, चैत, वैशाखमा नागको शिर पश्चिम फर्किएको हुन्छ भने जेठ, असार अनि श्रावणमा नागको शिर चाहिँ हजुरको उत्तर दिशामा फर्किएको हुन्छ। अब हजुरले यदि शिलान्यास गर्दै हुनुहुन्छ, भूमि खन्दै हुनुहुन्छ भने हजुरले नागको शिर पूर्व भएको समयमा पूर्वमा पनि खन्नु भएन अनि नागको पुच्छर भएकोतिर अर्थात् पश्चिम दिशामा पनि खन्नु भएन। हजुरले खन्दा या त दक्षिण या त उत्तरमा खन्नु पर्यो। यसै गरी यदि नागको शिर उत्तर दिशातिर भएको समयमा अर्थात् हजुरले विशेष गरेर जेठ महिना अथवा असार, श्रावण आदि इत्यादिमा खन्दै हुनुहुन्छ भने त्यति बेला उत्तरतिर चाहिँ नागको शिर हुन्छ। हजुरले दक्षिणतिर पुच्छर हुन्छ नागको, उत्तर र दक्षिण खन्नु भएन, हजुरले पूर्व अथवा पश्चिममा खन्नुपर्छ। यदि विधि विधानको साथमा हजुरले खनेर जग पूजा गरेर घर बनाउनु भयो भने त्यो घरमा बस्दा हजुरलाई आनन्दको प्राप्ति हुन्छ। हजुरको घरको हर समय, हर क्षण अनि हर पल नाग देवताले रक्षा गर्नुहुन्छ भनेर बताइएको छ। अनि नाग देवताको पूजा चाहिँ कहाँ गर्ने त भन्दा नाग देवताको घरभित्र पूजा नगर्नु भनेर धेरैतिर बताइएको पाइन्छ र वास्तविकता पनि मैले बुझेसम्म यसैलाई हामीले अनुसरण गरेर अघि बढ्नुपर्छ। यदि भगवान शिवको साथमा हुनुहुन्छ, पूजा गर्न मिलो, हजुरले शिवलिङ्ग राख्नु भएको छ सानो, त्यहाँ नाग नागिन सबै राख्नु भएको छ भने त्यो पूजालाई निषेध गरिएन। यसै गरी नारायण भगवानको सानो शयन गरेको चाहिँ मूर्ति राख्नु भएको छ, त्यहाँ नाग हुनुहुन्छ भने त्यसलाई पनि निषेध गरिएन। तर हजुरले नाग टाँस्दाखेरि चाहिँ घरको मूलद्वारमा नाग टाँस्नु होला, किनभनेदेखि नाग टाँसिसकेपछि हजुरले त्यो नागको पूजा पनि गर्नुपर्छ। श्रद्धाको साथमा पूजा कसरी गर्ने भनेर मैले अर्को भिडियोमा जानकारी दिनेछु, तर मेन ढोकामा नाग टाँस्नु होला। यति भइसकेपछि हजुरको घरमा चट्याङको भय हुँदैन भनेर बताइएको छ। चट्याङको भय हुँदैन, हजुरको घरमा भूत प्रेतहरूको विघ्न बाधाहरू हुँदैन, हजुरको घरमा नराम्रा दोषहरूले प्रवेश गर्दैनन्। अनि नागपञ्चमीको दिनमा खन्ने काम अनि जोत्ने काम पनि गर्नु हुँदैन। यो कुरोलाई पनि एकदमै ध्यान दिनुपर्छ। र यसरी हजुरहरूले बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा नागलाई नाग मात्रै नमानेर नाग त प्रत्यक्ष देवता हुन् भनेर हजुरहरूले पूजा गर्नुभयो भनेदेखि हजुरहरूको सबै सकल इच्छा, चाहना अनि कामनाहरू परिपूर्ण हुन्छ। यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन भनेर मैले यहाँहरूलाई छोटो जानकारी गराएँ। यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु। ओम।